हरे कृष्ण। हामी यतिखेर चतुर्मासा पर्यन्त चल्ने यो चतुर्मासा महामहोत्सव सर्वविघ्न विनाशक भगवान श्री नृसिंहदेवको दिव्य यज्ञ महायज्ञ प्रत्येक दिन बिहानको समयमा भगवान श्री नृसिंहदेवको दिव्य सर्वविघ्न विनाशक महायज्ञ चलिरहेको छ। तत्पश्चात प्रत्येक दिन श्रावण मासभर दिउँसो रुद्राभिषेक चलिराखेको छ। भगवान श्री सदाशिव शम्भुलाई शुक्ल यजुर्वेदीय अष्टाध्यायीको विधिवत पाठपूर्वक स्नान गराइएको छ पञ्चामृत आदिद्वारा। पयो अभिषेक विशेषतः पञ्चामृतद्वारा पहिले स्नान गराएर अनि शुक्ल यजुर्वेदी अष्टाध्यायीको पाठ भइन्जेलसम्म पञ्चामृतद्वारा भगवानको अभिषेक अनवरत चल्दै आइरहेको छ। साथमा यहाँ प्रत्येक दिन सन्ध्याको समयमा साँझमा महाभारत कथा अनि महाभारत कथा शेष भए पछाडि प्रत्येक दिनको सत्रको विश्राममा दिव्य भगवान श्री नृसिंहदेवको आरती पनि चलिरहेको छ। दीप टेलिभिजनका माध्यमबाट, सत्य तथ्य टेलिभिजनका माध्यमबाट, विविध सामाजिक सञ्जालका माध्यमबाट यहाँहरूले यी सम्पूर्ण कर्महरू बिहानको सर्वविघ्न विनाशक यज्ञदेखि लिएर साँझको सन्ध्याको महाआरतीसम्म नित्य दर्शन गर्दै आउनुभएको छ। घर घरमै बसेर यो दिव्य अनुष्ठानमा सहभागी हुनुभएको छ। रुद्राभिषेकको यहाँहरूलाई नित्य दर्शन भइराखेको छ, यज्ञको दर्शन भइराखेको छ, साथसाथमा दिव्य आरतीको दर्शन भइराखेको छ र सन्ध्याकालमा कथा पश्चात आरती सहित प्रत्येक दिन हामीले सत्र समापन गर्ने गरेका छौँ। र हामी त्यो महाभारतका सुन्दर कथाहरूमा आज 20औं दिवसमा छौँ, आज 20औं दिनमा छौँ। यद्यपि यता 18औं दिवस भनेर आइरहेछ है के हो बाबु, 18औं भनेर आए पनि बिचको 2 दिन यो प्राविधिक गडबडीका कारण यहाँबाट प्रत्यक्ष प्रसारण गर्न सकिएन। यसकारण यहाँ चाहिँ त्यो प्रत्यक्ष प्रसारण बिचको 2 दिनको प्रत्यक्ष प्रसारण चाहिँ विशेष प्राविधिक त्रुटिका कारण हामीले गर्न नसकेका कारण यहाँहरूलाई चाहिँ त्यहाँ देखिएको जुन टेलिभिजनमा चाहिँ यहाँहरूलाई 18औं दिवस भनेर सूचना प्रसारित भएको छ ए सामाजिक सञ्जालहरूमा। यद्यपि दीप टेलिभिजन, सत्य तथ्य टेलिभिजन एवं विविध सामाजिक सञ्जालबाट यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई दर्शन गर्दै हुनुहुन्छ र आज हामी 20औं दिनको कथामा छौँ र यो 20औं दिनको कथामा हामीले विशेष कथाहरू 130 अध्यायसम्मका कथाहरू हामीले श्रवण गर्यौँ। अब 131औं अध्यायमा वैशम्पायनजीले जब कथा अगाडि बढाउनुहुन्छ, जब द्रोण जब हस्तिनापुर पुग्नुभयो, यथोचित रूपमा सारा राजकुमारहरूका गुरुका रूपमा द्रोणाचार्यलाई नियुक्त गरिएको कथाबाट आज हामीले कथा प्रसङ्ग अगाडि श्रवण गर्नेछौँ। र जब महाधनुर्धर आचार्य द्रोण बडो प्रसन्न चित्त भएर धृतराष्ट्रका छोरा तथा पाण्डवहरूलाई शिष्य रूपमा ग्रहण गर्नुभयो, भीष्म पितामहको विशेष अनुरोधपूर्वक जब भारद्वाज नन्दन द्रोणलाई चाहिँ अनेक प्रकारका धन रत्न एवं सुन्दर सामग्री सहित सुसज्जित धन धान्यले भरिपूर्ण विशाल दरबार प्रदान गरियो, भवन प्रदान गरियो। त्यो भवनमा रहेर अब आफ्ना समस्त शिष्यहरूलाई महाधनुर्धर आचार्य द्रोणले प्रसन्न चित्त भएर शिष्यका रूपमा कौरव पाण्डवहरूलाई स्वीकार गर्नुभयो। जब सबलाई ग्रहण गरेर सबैलाई शिष्यको रूपमा स्वीकार गरेर एक दिन एकान्तमा द्रोणाचार्य पूर्ण विश्वासयुक्त मनले एक्लै बस्नुभएको समयमा आफ्ना समीपमा आएका शिष्यहरूसँग भन्नुहुन्छ, कार्यं मे काङ्क्षितं किञ्चित् धृदि सम्परिवर्तते कृतास्त्रैस्तत् प्रदेयं मे तदेतद् वदतानघा।
द्रोणाचार्य भन्नुहुन्छ, हे निष्पाप राजकुमारहरू, मेरो मनमा एउटा कार्यको इच्छा छ। अस्त्र शिक्षा प्राप्त गरे पछाडि तिमीहरूले मेरो त्यो इच्छा पूर्ति गर्नुपर्छ। यस सम्बन्धमा तिमीहरूको विचार के छ बताओ भन्दाखेरि शत्रुहरूलाई सन्ताप दिने राजकुमारहरू त्यहाँ आचार्यको यस्तो कुरा सुनेर कौरवहरू चाहिँ चुपचाप रहे, तर ती शत्रुलाई सन्तप्त बनाउने पाण्डुनन्दन पाण्डवहरू तुरुन्त गुरुको कार्य पूर्ति गर्नका लागि प्रतिज्ञा गरे। अर्जुनले तुरुन्तै तत्क्षण हजुरको जे पनि कार्य छ हे गुरुदेव, मैले त्यो पूर्ति गरिदिनेछु, यस प्रकार प्रतिज्ञा गरे। तब आचार्यले बार बार ती अर्जुनलाई आलिङ्गन गरेर तिनको मस्तक, तिनको शिर सुमसुम्याउँदै तिनको शिर बार बार सुँघ्नुभयो। यस प्रकार हर्षको आवेशमा रुनुभयो, प्रेमपूर्वक हृदयमा लगाएर अर्जुनलाई हर्षको जुन आवेशले रुन लाग्नुभयो। तब पराक्रमी द्रोणाचार्य पाण्डव तथा अन्य शिष्यहरूलाई नाना प्रकारका दिव्य एवं मानव अस्त्र शस्त्रको शिक्षा दिन भनेर लाग्नुभयो। सबैलाई यस प्रकार अनेक राजकुमारहरू पनि अस्त्र शस्त्र विद्या लिनका लागि, शिक्षा लिनका लागि भनेर द्रोणाचार्यका समीपमा आउन लागे। वृष्णिवंशी तथा अन्धकवंशी क्षेत्रीहरू, अनेक देशबाट राजकुमारहरू, राधानन्दन सुतपुत्र कर्ण समेत आचार्य द्रोणाचार्यको समीपमा अस्त्र शिक्षा लिनका लागि भनेर आइपुग्यो। सुतपुत्र जो कर्ण छ सदा अर्जुनसँग वैरभाव राख्ने भएका कारण अत्यन्त अमर्षमा भरिएर दुर्योधनको सहारा लिएर पाण्डवहरूको अपमान गर्ने पाण्डुनन्दन अर्जुन सदा अभ्यासमा लागिरहने भएका कारण धनुर्वेदको जिज्ञासा, शिक्षा, बाहुबल एवं उद्योगको दृष्टिले ती सबै शिष्यहरूमध्येबाट सर्वश्रेष्ठ एवं आचार्य द्रोणको सामना गर्ने सामर्थ्यले युक्त योग्य भएका थिए। अस्त्रमा विद्यामा बडो अनुराग, यसकारण तुल्य अस्त्रको प्रयोग, एकदम फुर्ती एवं सफाई आदि सबैमा बढचढ सबैभन्दा उत्कृष्ट भए। आचार्य द्रोण उपदेश दिनुहुन्थ्यो। त्यो उपदेश गर्नमा अर्जुनको जुन अनुपम प्रतिभाशाली स्थिति देखेर आचार्य द्रोण स्वाभाविक रूपमा अर्जुनप्रति झुकाव राख्न लाग्नुभयो, अथवा भनौँ अर्जुनको प्रतिभाबाट प्रभावित हुन लाग्नुभयो। यस प्रकार आचार्यले सबै कुमारहरूलाई अस्त्र विद्याको शिक्षा दिँदै हुनुहुन्थ्यो। अन्य सब शिष्यहरू जो पानी ल्याउनका लागि सबै शिष्यहरूलाई कमण्डलु दिनुहुन्थ्यो, जसका कारण के हुन्छ त भन्दाखेरि त्यो सबै शिष्यहरूलाई त पानी ल्याउनका लागि कमण्डलु दिनुहुन्थ्यो, जसका कारण ती फर्किनमा अलिकता विलम्ब हुन्छ। तर आफ्नो पुत्र अश्वत्थामालाई के गर्नुहुन्थ्यो, ठुलो मुख भएको घडा दिने गर्नुहुन्थ्यो, जसका कारण त्यो फर्किनमा विलम्ब नहोस्। अथवा अश्वत्थामा सबैभन्दा पहिले पानी भरेर समीपमा आइपुग्ने गर्थ्यो। जबसम्म अरू शिष्य फिर्ता आइपुग्दैनथे तबसम्म आफ्नो पुत्र अश्वत्थामालाई अस्त्र सञ्चालनका कुनै उत्तम विधि सिकाउने गर्नुहुन्थ्यो। अर्जुनले एक दिन यस्तो कुरो थाहा पाए कि गुरुले विशेष केही ज्ञान चाहिँ अश्वत्थामालाई छुट्टै दिने गर्नुहुन्छ आफ्नो पुत्रलाई। सबैलाई के गर्नुहुन्थ्यो भने कमण्डलुम च सर्वेषाम, त्यो सानो मुख भएको कमण्डलु दिनुहुन्थ्यो पानी भर्न। अनि आफ्नो छोरो जो अश्वत्थामा छ, अश्वत्थामालाई चाहिँ अलिक ठुलो मुख भएको भाँडो दिनुहुन्थ्यो ताकि आउनमा देर नहोस्। अनि त्यो पानी ल्याउँदै गर्दा जुन विलम्ब गरेको समयमा गुरुले चाहिँ आफ्ना सन्तान आफ्नो छोरो अश्वत्थामालाई चाहिँ अस्त्र शस्त्रका विशेष ज्ञान दिने गर्नुहुन्थ्यो। अर्जुनलाई थाहा भयो, ततः स वरुणास्त्रेण पुरयित्वा कमण्डलुम समाचार्य पुत्रेण गुरुम अभ्येति फाल्गुन। अनि जब अर्जुनलाई यस्तो कुरो थाहा भयो, अर्जुनले के गरे त भन्दा वारुण अस्त्रले तुरुन्तै आफ्नो कमण्डलु भरेर आचार्य पुत्रका साथ नै गुरुका समीपमा आइपुग्ने गर्थे। यसकारण आचार्य पुत्रबाट जुन आचार्य पुत्र कुनै प्रकारको गुण वृद्धिमा अलग वा पछि नरहने दृढ सङ्कल्प लिएर यस प्रकार उहाँ चाहिँ आचार्य पुत्रसँगै आइपुग्न लाग्नुभयो। यही कारण त्यो मेधावी अर्जुन अश्वत्थामा भन्दा कुनै पनि कुरामा कहिले पनि कम रहनु भएन। अस्त्र शस्त्रवेत्ताहरूमा सबैभन्दा श्रेष्ठ अर्जुन आफ्ना गुरुदेवको सेवा पूजाका लागि उत्तम यत्न गर्ने, अस्त्रको अभ्यास पनि गुरुको इच्छा अनुरूप गर्ने। यसकारण द्रोणाचार्यका लागि अब के भयो त, अस्त्रे च परमं योगम प्रियो द्रोणस्य चाभवत। द्रोणाचार्यको अधिक प्रिय शिष्य हुन लागे। अश्वत्थामा भन्दा पनि प्रिय चाहिँ अब अर्जुन हुन लागे। अर्जुनको धनुष बाणको अभ्यासमा निरन्तरता देखेर द्रोणाचार्यले एक दिन त्यो पाकशालाको जहाँ पकाइन्छ त्यो पकाउने ठाउँमा एकान्तमा बोलाएर भन्नुहुन्छ, हे अर्जुन, कहिल्यै अर्जुनलाई हे त्यो रसोईमा चाहिँ एउटा कुनामा त्यो पकाउने मान्छेलाई एकान्तमा बोलाएर के भन्नुभयो त भन्दाखेरि अर्जुनलाई अँध्यारोमा कहिले पनि भोजन नपस्किदिनु र मेरो यो कुरा अर्जुनलाई कहिले भन्दा पनि नभन्नु। एक दिन अर्जुन भोजन गर्दै हुनुहुन्थ्यो, बडो जोडले हावा लाग्यो र त्यहाँ जल्दै गरेको जो दीपक छ, सन्ध्या रातिको समय थियो, जो दीपक थियो त्यो दीपक जो बत्ती बालेको थियो त्यो बत्ती निभ्यो। त्यो निभे पछाडि कुन्ती नन्दन अर्जुन भोजन गर्दै राख्नुभयो, त्यहीँ बसेर खाइराख्नुभयो। तब तेजस्वी अर्जुनको हात अभ्यास बस अँध्यारो स्थितिमा पनि मुखबाट अन्यत्र जाँदैन थियो, मजाले बसेर खाइराख्नु भएको थियो अँध्यारोमा। त्यो अभ्यासको चमत्कार मानेर महाबाहु पाण्डुनन्दन अर्जुनले के गर्नुभयो त, रातमा पनि अब त्यो खाँदै गर्दाखेरि अब त्यो खाने त अभ्यास हुन्छ नि त, अभ्यास भएका कारण के हुन्छ, जति अँध्यारो भयो नि मान्छे मुख कता छ भनेर झोकिन्न नि। अर्जुनले त्यही सोच्न लाग्नुभयो, ओहो यो खाने यसरी बानी भइसक्यो कि जस्तो अँध्यारो भए पनि यसरी मुखमा लगेको भात चाहिँ हात यहाँ थाल हात र मुखको यस्तो तदाम्यता मिल्छ, मान्छे जति अँध्यारो भए पनि त्यो हात लगेर थालैमा हाल्छ, बाहिरतिर लगेर हाल्दैन नि मान्छेले। अँध्यारै भए पनि थालैमा पुग्छ हात, अनि त्यो हात मुखैमा पुग्छ। अर्जुनले यो सोचेर त अर्जुन स्वाभाविक रूपले आफैले आफै त्यहाँ भोजन गर्दै गरेको देखेर स्वाभाविक रूपमा के गर्न लागे भनेदेखि त कि योग्याम चक्रे महाबाहुर धनुषा पाण्डुनन्दन तदभ्यास कृतम मत्वा रात्रवपि स पाण्डव। अनि अर्जुनले ओहो अभ्यास भयो भने कति मान्छेले सिक्न सक्दा रहेछन्, जान्दा रहेछन् त, अनायासै यस्तो अँध्यारो छ तैपनि म हात के गर्दैछु त, यहाँ लगेर थालैमा हाल्छु, थालबाट आएर मुखैमा हाल्छु भने पछाडि रातमा पनि यदि मैले धनुर्वेदको अभ्यास गर्न लागेँ भने, धनुर्विद्याको अभ्यास गर्न लागेँ भने मैले वास्तवमै त्यो अभ्यासद्वारा सबै कुरा प्राप्त गर्ने रहेछु। कतै कतै यो कथा केही व्यक्तिहरूले भीमले चाहिँ भीमसेनले राति खाएको देखेर अनि अर्जुनले चाहिँ गएर भीमसेनलाई सोधे अरे, सोधेर तपाईँलाई चाहिँ राति खाँदाखेरि ठ्याक्कै हात थालमै पर्ने मुखैमा पर्ने कसरी हुन्छ भन्दा अभ्यास भनेर सिकाए भनेर पनि कतै कतै यो कथा भनेको सुन्न पाइन्छ। तर यद्यपि महाभारतका घटनाहरूको प्रमुख स्रोत महाभारत नै हुनुपर्छ सदा सर्वदा, र महाभारतमा स्पष्ट रूपमा ततः कदाचित भुञ्जाने प्रभवौ वायुर अर्जुने, अर्जुन नै थिए त्यो खाँदै गर्दा, तेन तत्र प्रदीप स दीप्यमानो विलोपितः, अर्जुनले खाँदै थिए र अर्जुनले खाँदै गर्दाखेरि नै बत्ती निभेर अँध्यारोमा अर्जुनले खाँदै गर्दाखेरि भुङ्क्त एव तु कौन्तेय नास्याद अन्यत्र वर्तते हे, कि ती अर्जुन चाहिँ हात कतै जाँदैन, मजाले खाइराख्छन्। यसकारण यो चाहिँ अर्जुन आफैमा घटेको घटना हो, गएर भीमसेनसँग सिकेको कुरो होइन यो अर्जुन आफैमा घटेको घटना हो। अर्जुन आफै नै खाँदै थिए, रातिको समय थियो, बत्ती निभ्यो, बत्ती निभे पछाडि पनि उनी खाइराखेर उनकै हृदयमा यो विचार आयो कि अन्धकारको समयमा पनि म यसरी थालबाट र मुखबाट हात भड्किँदैन, यदि अभ्यास भयो भने, अभ्यास यदि रह्यो भने, मैले धनुर्विद्या पनि यदि अन्धकारमा पनि अभ्यास गरेँ भने पक्कै पनि मैले अन्धकारमा पनि निशाना लाउन सक्छु, निशाना साध्न सक्छु होला। यस्तो विचार गरेर त्यो अभ्यासको चमत्कारलाई मानेर तत्पश्चात महाबाहु पाण्डुनन्दन अर्जुन रातमा पनि धनुर्वेदको अभ्यास गर्न लागे। अनि तिनले धनुषको प्रत्यञ्चको टङ्कार द्रोणाचार्यले सुतेको समयमा सुने, तब उठेर समीपमा गएर हृदयमा लगाएर आलिङ्गन गरेर द्रोणाचार्य भन्नुहुन्छ, प्रयतिष्य तथा कर्तुम यथा नान्यो धनुर्धर त्वत्समो भविता लोके सत्यम एतद् ब्रवीमि ते। द्रोणाचार्य भन्नुहुन्छ, हे अर्जुन, मैले यस्तो गर्ने प्रयत्न गर्छु जस प्रयत्नबाट यो संसारमा तिमी समान अरू धनुर्धर कोही हुने छैन। तिमी वास्तवमा सबैभन्दा उत्कृष्ट धनुर्धर हुनेछौ। मेरो सारा प्रयत्न आज उपरान्त तिमी समान अरू कोही धनुर्धर नहुन्, तिमी नै सर्वै सर्वा सर्वश्रेष्ठ धनुर्धर हौ। यसका लागि म प्रयास गर्नेछु यो लोकमा। सत्यम एतद् ब्रवीमि मे, यो मेरो सत्य वचन हो। म तिमीभन्दा योग्य धनुर्धर यो जगतमा तिम्रो सराबरीको धनुर्धर कोही पनि हुने छैन। अब यस प्रकार द्रोणाचार्य अर्जुनलाई पुनः घोडामा चढेर, हात्तीमा चढेर, रथमा चढेर, भूमिमा रहेर युद्ध गर्ने शिक्षा, रात्रिको समयमा युद्ध कसरी गर्ने भन्ने समेत शिक्षा दिन लाग्यो। यस प्रकार द्रोणाचार्यले अर्जुनलाई धनुर्धर, उत्कृष्ट धनुर्धर बनाउने जो प्रतिज्ञा लिनुभयो, तत्पश्चात कौरव आदिलाई गदायुद्ध, खड्ग चलाउने तथा तोमर प्रास आदि शक्तिहरूको प्रयोगको कला, साथसाथमा शक्तिहरूको प्रयोग, एक्लै अनेक शत्रुहरूसँग लड्ने भिड्ने विविध प्रकारका युद्ध कौशल र कलाहरू सिकाउन लाग्नुभयो। द्रोणाचार्यको त्यो अस्त्र कौशल सुनेर सहस्र राजा एवं राजकुमार धनुर्वेदको शिक्षा लिनका लागि भनेर एकत्रित हुँदैछन्। तत्पश्चात निषाद राज हिरण्यधनुको छोरो जो छ एकलव्य द्रोणाचार्यको समीपमा आयो, तर त्यसलाई निषाद पुत्र मानेर धर्मज्ञ आचार्यले धनुर्विद्या विषयको त्यसलाई शिष्य बनाउनु भएन। कौरवतर्फ दृष्टि राखेर उहाँले वास्तवमा, किनभने यो पनि कौरवको बहुतै हितैषी र नजिक भएका कारण एकलव्यलाई शिष्यका रूपमा स्वीकार गर्नु भएन। शत्रुलाई सन्तप्त गराउने एकलव्यले द्रोणाचार्यको चरणमा मस्तक राखेर प्रणाम गरेर वनमा गयो, माटोको द्रोणाचार्यको मूर्ति बनायो र आचार्यको परम उच्च भावना राखेर धनुर्विद्याको जुन प्रयास अभ्यास आरम्भ गर्यो। बडो नियमका साथ रहने, आचार्यमा उत्तम श्रद्धा राखेर उत्तम एवं भारी अभ्यासको बलले बाणलाई छोड्ने, फिर्ता लिने, सन्धान गर्ने यस प्रकार सारा ज्ञानहरू प्राप्त गर्यो। शत्रुहरूलाई दमन गर्नेवाला यो जो एकलव्य छ, तत्पश्चात एक दिन समस्त कौरव एवं पाण्डव आचार्य द्रोणको अनुमतिले रथमा बसेर हिंस्रक पशुहरूको शिकार गर्नका लागि भनेर वनमा गएका थिए। यस कार्यका लागि आवश्यक सामग्री लिएर मनुष्य स्वेच्छानुसार केही व्यक्तिहरू पाण्डवको पछि पछि गएका थिए। एकसाथ एउटा कुकुरलाई पनि लिएर गएका थिए कि त्यो शिकार गरिसकेपछि शिकार पकड्नमा सहयोग गरोस् भनेर एउटा कुकुरलाई पनि साथमा लिएका थिए। आफ्नो आफ्नो काम पुरा गर्ने इच्छाले वनमा यताउता विचरण गर्दै त्यो गर्दै थिए। त्यो मूर्ख जुन त्यो मूढ अब पशु वृत्ति न हो कुकुर के भयो त, वनमा घुम्दा घुम्दै निषाद पुत्र एकलव्यको समीपमा पुग्यो। एकलव्यको शरीर बडो कालो, अङ्गमा एकदम मैल मैलो धैलो जलेको, अब जङ्गली हैन, अनि त्यहाँ चाहिँ कालो मृगचर्म लगाएको, जटा धारण गरेको निषाद पुत्रको यो स्थिति देखेर एकलव्यको कुकुर भौ भौ गरेर चाहिँ यसरी भोक्न लाग्यो। भोकेर चाहिँ क्वार क्वार्ती हेर्न लाग्यो त्यो एकलव्यलाई। यो देखेर त्यो भिल एकलव्यले के गरे त, आफ्नो अस्त्र लाघवको परिचय दिँदै त्यसको भोक्ने मुखमा एकैसाथ सातवटा बाण प्रहार गरे। मुख बाणले भरियो अनि मृत्यु चाहिँ भएन, त्यो नछेड्ने गरी। यस्तो पहिले पहिले बाण तीर यो चलाउने अन्दाज पनि बडो गजबको थियो। अब त्यो कुकुरको मुखमा त्यसलाई कुकुरको मुख टाल्नु मात्र परेछ भने एकैपटक सातवटा तीर प्रहार गरे, सातवटा तीर गएर झ्याप्प मुखमा बस्यो। कुकुर भोक्न सक्न छोड्यो, तर कुकुरलाई कुनै हानि भएको छैन। त्यसै समय त्यो अवस्थामा त्यहाँ पाण्डवहरूको समीपमा त्यो कुकुर पुग्यो। यो देखेर पाण्डवहरूमा बडो विस्मय भयो। अनि त्यो हात्तीको फुर्ती एवं शब्द अनुसार लक्ष्य भेदमा उत्तम शक्ति देखेर त्यस समय सारा राजकुमार त्यो कुकुरको तर्फ दृष्टि राखेर लज्जित भएर मानौ बाणले मार्नेवालाको प्रशंसा गर्न लागे। तत्पश्चात पाण्डवहरूले त्यो वनवासी वीरको खोजी गर्दै वनमा यताउता यताउता हेर्न लागे, यस्तो वीर को होला। त्यस समय त्यसको रूप एकदम बदलिएको, किनभने पहिले द्रोणाचार्यका समीपमा आउँदाखेरि जस्तो स्वरूप थियो त्यस्तो स्वरूप नभएर यहाँ अहिले जङ्गलमा त जटा पालेको, कालो मृगचर्म लगाएको, पुरै कालो मान्छे, मैलो धैलो। यसकारण त्यहाँ पाण्डवहरूले चिन्न सकेनन्। चिन्न नसके पछाडि अथवा प्रश्न गर्छन्, तिमी को हौ, कसका पुत्र हौ? यस प्रकार सोधे पछाडि एकलव्य अब को हौ, कसका पुत्र हौ, कसका शिष्य हौ, सबै सोध्नु पर्यो। अनि त्यो सबै सोद्धाखेरि एकलव्य भन्छन्, निषादाधिपतिर्वीरा हिरण्य धनुषः सुतम द्रोण शिष्यं च मां वित्तः धनुर्वेद कृतश्रमम्। एकलव्य भन्छन्, हे वीर, हजुरहरूले मलाई निषाद राज हिरण्य धनुको पुत्र तथा द्रोणाचार्यको शिष्य भनेर मान्नु, मैले धनुर्वेदमा विशेष परिश्रम गरेको छु। त्यो पाण्डवहरू त्यो निषादको यथार्थ परिचय पाए पछाडि वनमा जो अद्भुत घटना भयो त्यो सारा घटना गएर द्रोणाचार्यलाई सुनाउँछन्। कुन्तीनन्दन अर्जुन बार बार एकलव्यको स्मरण गर्दै एकान्तमा द्रोणसँग भेटेर बडो प्रेमपूर्वक भन्छन्, अर्जुन, हे आचार्य, त्यस दिन हजुरले मलाई हृदयमा लगाएर आलिङ्गन गरेर बडो प्रसन्नताका पूर्वक भन्नुभएको थियो कि तिमी समान मेरो अरू कोही शिष्य हुने छैन, तिमीभन्दा उत्कृष्ट धनुर्वेदको अरू कोही शिष्य हुने छैन। फेरि हजुरको यो शिष्य निषाद राजको पुत्र अस्त्रविद्यामा मभन्दा पनि कुशल एवं सम्पूर्ण लोक भन्दा पनि अधिक पराक्रमी कसरी भयो त? तब आचार्य द्रोण त्यो निषाद पुत्रको विषयमा दुई घडीसम्म सोच विचार गरेर निश्चय गरेर अब सव्यसाची अर्जुनलाई साथमा लिएर समीपमा पुग्नुहुन्छ। त्यहाँ पुगेर एकलव्यलाई देख्नुभयो, हातमा धनुष लिएर निरन्तर बाणको वर्षा गर्दैछ, शरीरमा पुरै मैल जमेको छ, शिरमा जटा धारण गरेको छ, कालो मृगचर्म शरीरमा लगाएको छ। अनि एकलव्य आचार्य द्रोणको समीप त्यहाँ मूर्ति बनाएर राखेको छ। जब यस्तो अवस्थामा साक्षात् द्रोण आएको देख्यो तब अगाडि आएर समस्त रूपमा आगवानी गरेर दुवै चरण समातेर पृथ्वीमा आफ्नो शिर टेक्यो। अनि फेरि त्यो निषाद कुमारले आफूलाई शिष्य रूपमा चरणमा समर्पित गरेर गुरु द्रोणको विधिपूर्वक पूजा गर्यो एवं हात जोडेर अगाडि खडा भयो। तब द्रोणाचार्य एकलव्यसँग भन्नुहुन्छ, हे वीर, यदि तिमी मेरो शिष्य हौ भने, तिमीले म द्रोण शिष्य हुँ भनेछौ, यदि तिमी मेरा शिष्य हौ भने मलाई तिमीले गुरु दक्षिणा देऊ। यति भने पछाडि एकलव्य बहुत प्रसन्न भएर यस प्रकार भन्छ, एकलव्य, हे भगवान, के दिउँ हजुरलाई, स्वयं गुरुदेव नै मसँग माग्न भनेर आउनुभएको छ। हे ब्रह्मवेत्ताहरूमा श्रेष्ठ आचार्य, मसँग यस्तो वस्तु छैन जो वस्तु गुरुका लागि अदेय होस्, अथवा मसँग भएका कुनै पनि वस्तु माग्नुहोस् गुरुदेव, मैले हजुरलाई प्रदान गर्नेछु। तब द्रोणाचार्यले भन्नुभयो, तमः ब्रवीत त्वयाङ्गुष्ठो दक्षिणे दिएताम इति, तिमीले मलाई दाहिने हातको बुढी अम्लो देऊ। द्रोणाचार्यको यो दारुण वचन सुनेर सदा सत्यमा अटल रहने एकलव्यले आफ्नो प्रतिज्ञा रक्षा गर्दै पहिले भाँति प्रसन्न मुख भएर उदार चित्त रहेर बिना केही सोच विचार आफ्नो दाहिने हातको अङ्गुठो स्वाट्ट काटेर गुरुलाई दक्षिणाका रूपमा दिए। द्रोणाचार्य निषाद नन्दन एकलव्यको सत्य प्रतिज्ञा भएको देखेर एकदम प्रसन्न हुनुभयो र उहाँले सङ्केतपूर्वक त्यहाँ स्पष्ट रूपमा आदेश दिनुभयो, बताइदिनुभयो कि तिमीले आज उपरान्त तर्जनी एवं मध्यमाको संयोगले बाण समातेर धनुषको डोरी तान्ने गर्नु। तत्पश्चात त्यो निषाद कुमार आफ्नो बुढी अम्लो नभएका कारण यी बीचका दुईटा अम्लाले बाणको संसाधन गर्न लागे। त त्यो अवस्थामा त्यति शीघ्रतापूर्वक बाण प्रहार गर्न सक्दैनथिए जति पहिले गर्ने गर्दथे। यद्यपि गुरुले त्यो सत्य प्रतिज्ञा भएको देखेर आशीर्वाद दिनुभयो कि यी दुई अम्लाले, यो अब बुढी अम्लो नभए पनि बुढी अम्लाले तान्दा जसरी अब यी दुई अम्लाले तानेर तिमीले बाणको संसाधन गर्नु, यस प्रकार कृपा त गर्नुभयो, तर पहिले समान यो बुढी अम्लो हुँदा जस्तो समान बाणको संसाधन अब बाण चलाउन सकिएन। यस घटनाबाट अर्जुन ततो अर्जुन प्रतिमनः बभूत विगत ज्वरः कि अर्जुनको हृदयमा भएको चिन्ता दूर भयो। द्रोणाचार्यको त्यो कथन पनि सत्य भयो कि अर्जुन समान अरू अर्को कोही मेरो शिष्य हुने छैन भनेर दिनुभएको वचन पनि यस प्रकार सत्य भयो। त्यस समय द्रोणले दुई शिष्य गदा युद्धमा चाहिँ सुयोग्य बनाउनु भयो, दुर्योधन एवं भीमसेन। यी दुईटा बराबर योग्यता युक्त थिए गदा युद्धमा। अनि यी दुईटा के थियो त सदा एकअर्काप्रति मनमा क्रोध लिएर प्रतिस्पर्धा गर्ने, सदा हृदयमा चाहिँ एकअर्काप्रति वैरता भरिन्थ्यो। अश्वत्थामा धनुर्वेदको रहस्यको जानकारीमा सबैभन्दा अगाडि आए। नकुल एवं सहदेव दुवै भाइ तरवारलाई समातेर युद्ध गर्नमा अत्यन्त कुशल भए। अनि यो कलामा सबै अन्य पुरुषहरूभन्दा नकुल र सहदेव उत्कृष्ट भए समस्त शिष्य मण्डलीबाट। युधिष्ठिर रथमा बसेर युद्ध गर्नमा श्रेष्ठ थिए, तर अर्जुन समस्त प्रकारका युद्ध कलाहरूमा सर्वश्रेष्ठ थिए। समुद्र पर्यन्त सारा पृथ्वी रथ युथपतिहरूका पनि युथपति रूपमा चाहिँ प्रसिद्ध भए। बद्ध मन बुद्धि मनको एकाग्रता बल एवं उत्साहका कारण सम्पूर्ण अस्त्र विद्याहरूमा प्रवीण भएका अर्जुन अस्त्रको अभ्यास तथा गुरुप्रति अनुरागमा पनि अर्जुनको स्थान सर्वथा उच्च रह्यो। यद्यपि सबैलाई समान रूपले अस्त्र विद्याको उपदेश प्राप्त हुन्थ्यो, तर पनि पराक्रमी अर्जुन आफ्नो विशिष्ट प्रतिभाका कारण सदा सर्वदा एक्लै समस्त कुमारहरूमा अतिरथी भए कौमार्य अवस्थामै। अब धृतराष्ट्रका छोराहरू बरु दुरात्मा भीमसेनको बल अधिक देखेर अर्जुनको अस्त्रविद्याको प्रवीणता देखेर परस्पर तिनको हृदयमा सहन हुन सक्दैनथ्यो, सहन हुन छोड्यो। जब सम्पूर्ण धनुर्विद्या तथा अस्त्र सञ्चालनको कलामा सबै कुमार सुशिक्षित भए, तब नरश्रेष्ठ द्रोणले ती सबैलाई एकत्र गरेर अस्त्र ज्ञानको परीक्षा लिने विचार गर्नुभयो। उहाँले एकदम विशिष्ट कारिगरीद्वारा एउटा नक्कली गिद्ध बनाउनुभयो। अनि नक्कली गिद्धको एउटा चाहिँ मूर्ति बनाएर तब त्यसलाई वृक्षमा लगेर एउटा रुखमा लगेर राख्नुभयो। राजकुमारहरूलाई यो थाहा थिएन। आचार्यले त्यो गिद्धलाई एकदम त्यो लक्ष्य बनाउने हिसाबले तयार गर्नुभएको थियो। अनि द्रोणाचार्यले तब सबै शिष्यहरूलाई बोलाएर शीघ्रं भवन्त सर्वेपि धनुष्यादाय सर्वशः भासमेतं समुद्दिश्य तिष्ठध्वं संधिते शवः। के द्रोणाचार्यले सबै शिष्यहरूलाई बोलाउनु भयो, भन्नुभयो सबैजना यो गिद्धलाई शिकार गर्नका लागि भनेर तुरन्त तयार हुनु, धनुष लिएर बाण चढाएर एकदम लाइनमा खडा हुनु। फेरि मेरो आज्ञा जब प्राप्त हुन्छ यसको शिर काटेर भैँमा झार्नु, एक एकलाई एक एक पटक चाहिँ मैले यो तिमीहरूलाई कार्यमा नियुक्त गर्नेछु, तिमीहरू मैले बताए अनुसार कार्य गर्नु। तत्पश्चात जब आचार्य द्रोणले सबैभन्दा पहिले युधिष्ठिरलाई भन्नुहुन्छ, हे दुर्धर्ष वीर, तिमी धनुषमा बाण चढाएर मेरो आज्ञा मिल्नासाथ छोड्नु। तब शत्रुहरूलाई सन्ताप दिने युधिष्ठिर गुरुको आज्ञाले प्रेरित भएर सबैभन्दा पहिले धनुष लिएर त्यो गिद्धलाई चाहिँ मार्न भनेर तयार हुनुभयो। धनुष तानेर खडा भएका युधिष्ठिर दुई घडीसम्म 48 मिनटसम्म त्यसै गरी खडा छन्, कतिखेर गुरुको आदेश प्राप्त होला अनि प्रहार गर्छु भनेर। अनि दुई घडी बिते पछाडि आचार्य द्रोण भन्नुहुन्छ, हे राजकुमार, वृक्षको जुन टुप्पामा बसेको यो गिद्धलाई तिमीले हेर। तब युधिष्ठिरले उत्तर दिनुभयो गुरुको आदेशमा, भन्नुहुन्छ गुरुदेव मैले देखेको छु। अनि अर्को दुई घडी बिताएर फेरि सह मुहूर्तादिव, दुई घडी, अब फेरि अर्को 48 मिनटसम्म त्यत्तिकै छोडिदिनु भयो। अनि 48 मिनट बिताएर अर्को 48 मिनट बिताएर करिब करिब यहाँ 96 मिनट बितिसक्यो। त्यो धनुष यसरी तन्काएर तीर त्यहाँ हेरेर बसेका छन्। परीक्षा भनेको यसरी हुन्थ्यो पहिले। धैर्यताको सबभन्दा पहिले त यहाँ धैर्यताकै परीक्षा आउँदैछ। धैर्य हुनु पर्यो। 96 मिनटसम्म एउटा चरो हेरेर धनुष बाण लिएर बस्न सानो धैर्यताले हुन्छ त्यो। अनि दुई घडी बितेपछि पुनः भन्नुहुन्छ, तिमीले यो वृक्ष मलाई अथवा आफ्ना भाइहरूलाई देख्दैछौ? यो सुने पछाडि कुन्तीनन्दन युधिष्ठिर भन्नुहुन्छ, म वृक्षलाई देख्दैछु, हजुरलाई देख्दैछु, आफ्ना भाइ तथा गिद्धलाई पनि देख्दैछु। त्यो सुने पछाडि द्रोणाचार्य मन मनमा अप्रसन्न भएर अलि त्यो चिडचिडाहटपूर्वक ढङ्गबाट भन्नुहुन्छ, तिमी यहाँबाट हट, तिमीले यो लक्ष्यलाई भेद गर्न सक्दैनौ, लक्ष्य भेद गर्ने तिम्रो सामर्थ्य छैन।